प्रवाहका कुरा गरौँ।
तपाईँहरूले जागिर खाने कि राजनीति गर्ने त्यो भन्नुहोस् न।
जागिर खाने।
अनि किन राजनीति गर्नु पर्यो?
त्यसो तपाईँले किन बोलिराख्नुपर्छ? यो कार्यक्रम किन चलाइराख्नुपर्छ? यो राजनीति हो?
यो त सूचना सम्प्रेषण गर्ने जनतामाझ पुगाउने हो नि तपाईँको आवाज।
तपाईँले हो, यही हो, यही हो। हामी ग्रिभ्यान्सेस ह्यान्डलिङ गर्ने कुराहरूमा समुदायका समस्याहरूलाई चाहिँ व्यवस्थित गर्ने र सुनवाई गराउनको लागि
भनेपछि यो सरकारले ट्रेड युनियन खारेज गर्छौँ भन्नु चाहिँ मिडिया ट्रायल हो?
यो मिडिया ट्रायल।
कसरी भन्नुहोस् त, के छन् आधारहरू?
यो किन मिडिया ट्रायल हो भन्दाखेरि यो गरेर ट्रेड युनियन खारेज गर्दाखेरि कस्तो अवस्था आउँदो रहेछ भनेर ट्रायल गर्न खोजेको हो। र यो चाहिँ अब आउने निकट आइराखेको आइएलसीमा सरकारले निकै ठुलो सामना गर्नुपर्छ भनेर म सङ्केत पनि गर्न चाहन्छु।
तपाईँहरू त ट्रेड,
यो बालेन सरकारले भनेको हो, मिडियाले होइन। बालेन सरकारले भनेको कुनै पनि अब ट्रेड युनियन नराख्ने रे, खारेज गरिदिने रे।
होइन, होइन, उहाँले के गर्नु भन्दा सरकारले के गर्यो भन्दाखेरि ट्रेड युनियन नराख्दा के हुन्छ भनेर ट्रायल गरेको, कि मिडिया ट्रायल गरेको। कति Bholanath Pokharel, WFTU Trade Union International Public Service and Allied TUIPS&A को भाइस प्रेसिडेन्ट डाइरेक्टिभ कमिटीको र एसियाको प्रमुख इन्चार्ज, पेसागत महासङ्घ नेपालको उपाध्यक्ष।
अब तपाईँले यति पदहरू भन्दै गर्दा सरकारले ट्रेड युनियन खारेज गर्ने निर्णय गरिसक्यो, अब तपाईँका ती पदहरू चाहिँ माटोमुनि नै जाने भयो होइन?
ट्रेड युनियन खारेज गरिसकिहालेको छैन, गर्ने सोच अहिलेसम्म भनेको ट्रेड युनियन लाई व्यवस्थापन नगर्ने, यो खारेज गर्ने मनसाय चाहिँ व्यक्त गरेको बुझिन्छ।
निर्णय गर्यो नि, अगाडि बढिसक्यो।
किनभने खारेज गरिसक्नु भनेको त ऐन पास हुनु पर्यो, ऐन पास नभई त खारेज हुँदैन।
अब त्यत्रो दुई तिहाई नजिकको सरकार छ, गरिहाल्छ नि, त्यसमा त कुनै शङ्का भएन नि।
र दुईटा होइन, एकचोटि संसदै थिएन, राजा ज्ञानेन्द्रले पनि नेपाल निजामती कर्मचारी सङ्गठनमा प्रतिबन्ध लगाउनु भयो। त्यतिखेर म निजामती कर्मचारी सङ्गठनको महासचिव थिएँ। हामीले चाहिँ आइएलओमा केस 24-12 नम्बर केस दर्ता गऱ्यौँ र आइएलसीले ट्रेड युनियनलाई, निजामती कर्मचारीहरूलाई ट्रेड युनियनमा सङ्गठित हुने, रोजेको सङ्गठन खोल्ने, सदस्य बन्न पाउने, सामूहिक सौदाबाजी गर्न पाउने र निर्बाध रूपले सङ्गठन सञ्चालन गर्ने वातावरण बनाउनको लागि रोजेको सङ्गठन भनेको एउटा सङ्गठन होइन नि, बहु सङ्गठन बनाउन पाउने अधिकारलाई सुनिश्चित गर्नु भनेको छ। र यो चाहिँ के हो भन्दाखेरि निजामती सेवा ऐनमा निजामती कर्मचारीले ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने कुरा गर्ने, ट्रेड युनियन सङ्गठित हुन नदिने भन्ने कुरा गर्ने कुराले सामूहिक सौदाबाजीको हक भनेको मौलिक हक हो र यो संवैधानिक हक पनि हो। संवैधानिक हकभन्दा माथि चाहिँ श्रमिकको ट्रेड युनियन अधिकारको हक हो। त्यसले गर्दाखेरि त्यो हक अर्कोतिर के छ भने आइएलओको अभिसन्धि 1987ले छानेको ट्रेड युनियनको सदस्य बन्न र छानेर सङ्गठन बनाउन पाउने र सौदाबाजी गर्न पाउने अधिकारलाई सुनिश्चित गरेको छ। 98ले सौदाबाजी गर्ने कुरालाई व्यवस्थित गरेको छ। 144ले ट्रेड युनियन र सरकारवाला समुदाय, खास गरिकन निजामती कर्मचारीहरूसँग व्यापक बहस र छलफल पछि मात्र ऐन संशोधन गर्नुपर्छ भनेको छ। र 151ले सार्वजनिक क्षेत्रका कर्मचारीहरूलाई सङ्गठित हुने अधिकारलाई सुनिश्चित गर भनेको छ। र यी सबै अभिसन्धिहरू नेपाल पक्ष कानुन हुन्, यो नेपालको संविधान बराबरको कानुन हुन्। अनि ऐनमा अनि
सरकार अब खारेज गर्ने बाटोतिर लागिसक्यो, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? आन्दोलनमा नउत्रिने अब कहाँ लुक्नु भएको छ तपाईँहरू?
यस्तो हो, ट्रेड युनियन खारेज गर्ने कुराको विरुद्धमा हामीले त्यसका जुन अभिव्यक्तिहरू आए, उहाँले घोषणापत्रमा जारी गर्नुभयो, सरकारले निर्णय गर्यो, त्यसका विरुद्धमा हामीले म जुन सङ्गठित भएको संस्था छ Trade Union International Public Service and Allied WFTUले Nepal सरकारलाई, श्रम मन्त्री, प्रधानमन्त्रीलाई यो काम नगर्नु भन्यो। यो आइएलओका अभिसन्धिहरू र विश्वभरि श्रमिकहरूले उपभोग गर्दै आउनुभएको अधिकारलाई वञ्चित गराउन खोज्यौ, त्यो काम नगर र नेपाल निजामती कर्मचारी सङ्गठन लगायत निजामती क्षेत्रका ट्रेड युनियनहरूसँग र अरू सार्वजनिक क्षेत्रका ट्रेड युनियनहरूसँग चाहिँ परामर्श गरेर उनीहरूको सहमतिमा ऐन अगाडि बढाऊ भनौँ। अब दोस्रो कुरो के हो भन्दाखेरि हामीले यहाँका 15वटा सङ्गठनहरूले, सार्वजनिक क्षेत्रका सङ्गठनहरूले चाहिँ यो कदमको विरोध गऱ्यौँ र सरकारलाई यो काम नगर्नु भन्यौँ। त्यसपछि सरकारले भर्खरै ऐनको ड्राफ्टलाई सार्वजनिक गरेको छ। यो मिडिया ट्रायल पनि हुनसक्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि लोकतन्त्रमा चुनाव लडेर
ए भनेपछि यो सरकारले ट्रेड युनियन खारेज गर्छौँ भन्नु चाहिँ मिडिया ट्रायल हो?
यो मिडिया ट्रायल, यो किन मिडिया ट्रायल हो भन्दाखेरि यो गरेर ट्रेड युनियन खारेज गर्दाखेरि कस्तो अवस्था आउँदो रहेछ भनेर ट्रायल गर्न खोजेको हो।
कसरी भन्नुहोस् त, के छन् आधारहरू?
र यो चाहिँ अब आउने निकट आइराखेको आइएलसीमा सरकारले निकै ठुलो सामना गर्नुपर्छ भनेर म सङ्केत पनि गर्न चाहन्छु।
तपाईँहरू त
यो बालेन सरकारले भनेको हो, मिडियाले होइन। बालेन सरकारले भनेको कुनै पनि अब ट्रेड युनियन नराख्ने रे, खारेज गरिदिने रे।
होइन होइन होइन, उहाँले के गर्नु भन्दा सरकारले के गर्यो भन्दाखेरि ट्रेड युनियन नराख्दा के हुन्छ भनेर ट्रायल गरेको, कि मिडिया ट्रायल गरेको, कति चाहिँ मेरो समर्थक हुँदो रहेछ, विरोधी कति रहेछौँ, हामीले विरोधी कति निर्माण गरेका छौँ ट्रेड युनियनका भन्ने विषय गरेको हो। र यसको पछाडि देखिएको के भन्दाखेरि ट्रेड युनियनले लामो समयसम्म कानुन विपरीत गर्ने कामहरूको हरकतहरूको विरोध गर्यो, भ्रष्टाचारको विरोध गर्यो र नेपालको निजामती प्रशासनलाई दलीयकरण गर्ने कुराको विरोध गर्यो। यसले चाहिँ तपाईँहरू दलीयकरण दलीयकरण भन्नुहुन्छ, यो दलीयकरण कहाँबाट भयो भन्नुहुन्छ भने उच्च प्रशासकहरूलाई नियुक्ति गर्ने कुरामा उनीहरूले चाहिँ दलको पछाडि लागेर चाहिँ सुविधा लिने सवालहरूमा, कोही सचिव हुनको लागि, कोही राजदूत हुनका लागि, कोही राम्रो ठाउँमा जानका लागि उहाँहरूले गरेका प्रयत्नहरूलाई चाहिँ उहाँहरूले दलले दुरुपयोग गरे र उहाँहरू दुरुपयोग हुनुभयो र ट्रेड युनियनले यसको विरोध गर्यो र त्यसले गर्दाखेरि हामी सिस्टम र मर्यादाका आधारमा अगाडि बढ्नुपर्छ भन्यो। र तपाईँ शून्य सहनशीलता कसले ल्याएको भन्दाखेरि भोला पोखरेलको नेतृत्वमा त्यो काम भएको थियो नि। म त्यतिखेर निजामती सङ्गठनको अध्यक्ष थिएँ, चाहिँ अर्को कर्मचारी सङ्घको साथी पनि हुनुहुन्थ्यो। उहाँहरूले के भन्नु हाँसी हाँसी चाहिँ सेवा प्रवाहका कुरा गरौँ,
होइन, तपाईँहरूले जागिर खाने कि राजनीति गर्ने त्यो भन्नुहोस् न।
जागिर खाने।
अनि किन राजनीति गर्नु पर्यो?
त्यसो तपाईँले किन बोलिराख्नुपर्छ, यो कार्यक्रम किन चलाइराख्नुपर्छ, यो राजनीति हो?
यो त सूचना सम्प्रेषण गर्ने जनतामाझ पुगाउने हो नि तपाईँको आवाज
तपाईँले हो, यही हो। हामी ग्रिभ्यान्सेस ह्यान्डलिङ गर्ने कुराहरूमा समुदायका समस्याहरूलाई चाहिँ व्यवस्थित गर्ने र सुनवाई गराउनका लागि दबाब सिर्जना गर्ने हो।
हो। तपाईँहरूलाई चाहिँ अब यो सरकारले के भन्यो भने तपाईँहरू राजनीति नगर्नुहोस्, जागिर मात्रै खानुहोस् भन्यो।
के राजनीति गर्ने? के हो राजनीति भनेको? के हो यो चाहिँ? हो सरकारले जुन भनिराखे त्यो चाहिँ राजनीति हो।
तपाईँहरूले
तपाईँले
यो सरकार निर्दलीय होइन, होइन होइन होइन, यसो नभन्नु, यसो नभन्नु न।
निजामतीतिर चाहिँ व्यापक राजनीतिकरण गरिदिनु भयो नि त।
अहिलेसम्म राजनीति गरेको देखियो, देखियो राजनीति गरेको।
सरकार निर्दलीय हो? यो सरकार निर्दलीय हो कि दलीय हो? म तपाईँलाई प्रश्न, होइन होइन, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, सरकार निर्दलीय हो कि बहुदलीय हो?
सक्रिय राजनीतिमा जानुहोस् न तपाईँ।
के हो?
होइन, बहुदलीय छ, दलहरू त धेरै छन्, त्यो
होइन होइन, यही भन्नु न, के हो
अब त नयाँ बालेन
समस्या भएन।
यो दलीय? म तपाईँलाई प्रश्न गर्दैछु कि तपाईँलाई म के प्रश्न गर्दैछु भने सरकार निर्दलीय हो कि दलीय हो?
सरकार हो नि, नयाँ बालेन सरकार हो।
होइन, दलीय छ, त्यो समस्या छैन।
दलीय हो। अनि सरकार दलीय हुन्छ, दलीय शासन व्यवस्थामा कर्मचारीहरूले आस्था मार्छ, दलको विचार राख्न पाउँदैन।
कि त तपाईँ जागिर छोड्नुहोस् कि त राजनीति गर्नु, दुईवटा चिज गर्न पाउनुहुन्न भन्नुभयो क्या उहाँहरूले।
ट्रेड युनियन भनेको के हो? ट्रेड युनियन सङ्गठन भनेको के हो?
त्यही औचित्य छैन भनिदिइसक्यो क्या सरकारले।
होइन, श्रम ऐनमा कसले भन्यो औचित्य?
सरकारले भन्यो
बालेन सरकारले भनेको
सरकारले भन्यो यो औचित्य समाप्त हुन्छ, पञ्चायतले औचित्य छ भनेको थियो? थिएन नि। सरकारले भन्ने कुरा होइन, श्रमिकहरूले भन्ने कुरा हो। जुन देशमा श्रमिकको भावना मारिन्छ, श्रमिकलाई रुवाइन्छ, श्रमिकलाई दुःख दिइन्छ, अपमान गरिन्छ, श्रमको सुरक्षा र सम्मान गरिँदैन, कार्यस्थलको सुरक्षा गरिँदैन, श्रमिकलाई चाहिँ मोटिभेटेड गरिन्छ र त्यो देशमा कुनै पनि प्रोडक्टिभिटी हुन
भनेपछि खारेज गर्न पाउँदैन यो सरकारले। तपाईँहरूसँग
सम्भवै छैन। यस्ता कुरै नगर्नु न।
गर्न लागिसक्यो, तपाईँहरू सम्भवै छैन भन्नुहुन्छ।
सरकारले खारेज गरे, कागजमा खारेज, सङ्गठन चल्छ, केही पनि हुँदैन।
कहाँ
कसरी चल्छ?
सङ्गठन यी नेपालमा चलाउँछ, सिंहदरबारमा चलाउँछ, चलाएको होइन।
चलाउनुहुन्छ तपाईँ? ए, सिंहदरबारभित्र चलाउनुहुन्छ।
तपाईँ म प्रमाणै दिन्छु त।
त्यति बेला तपाईँको सरकार हुने बेला चलाउनु भयो, अहिले चलाउनु, अहिले अब
कुन सरकार? राजा ज्ञानेन्द्र थियो होइन? राजा ज्ञानेन्द्रको पालामा हे पहिले मेरो कुरो सुन्नुहोस् न।
त्यति बेला एमालेको सरकार हुने बेला, काङ्ग्रेसको सरकार, माओवादीको सरकार हुने बेला चलाउनु भयो नि।
मेरो कहाँ काङ्ग्रेस र माओवादीको, काङ्ग्रेसका सरकार, काङ्ग्रेस हे पहिले मेरो कुरो सुन्नुहोस्।
अहिले त तपाईँ सिंहदरबार प्रवेश गर्नै पाउनुहुन्न नि।
तपाईँ आफूले बोलिराख्ने हो भने त के अर्थ रहेर? मेरो कुरो सुनाउन खोजेको हो नि तपाईँले, होइन?
हो,
हो भनेदेखि जतिखेर माघ 19मा काङ्ग्रेस, एमाले, यी माओवादी, अरू दलहरू अहिले भएका चाहिँ आएका नयाँ जुन शक्ति छ उहाँहरू सिनमा हुनुहुन्न थियो। त्यतिखेर नेपाल निजामती कर्मचारी सङ्गठन मात्रै नेपालको निजामती क्षेत्रको ट्रेड युनियन थियो। त्यसलाई निजामती सेवा ऐन संशोधन गरेर अध्यादेश लिएर 2062 साल असार 30 गते जुन दिन नेपाल निजामती कर्मचारी सङ्गठनले कालो दिनको रूपमा मनाउने गरेको छ, त्यो ट्रेड युनियनमाथि प्रतिबन्ध लगाइयो। त्यसपछि हामीले के गर्यौँ भने सिंहदरबारमा जुलुस निकाल्यौँ, धरना दियौँ र हामीले आइएलओमा, मैले अघि भन्दै थिएँ, भोला पोखरेलले साइन गरेर त्यतिखेर नेपाल निजामती कर्मचारी सङ्गठनले आइएलओमा केस फाइल गर्यो। त्यो केस फाइल के हो भन्दाखेरि 2412 नम्बर केस फाइल छ। त्यो अघि मैले भनेको केस फाइलले यही कुरा भन्यो, सङ्गठित हुने कुरालाई सुनिश्चित गर्नुपर्छ भन्यो। हामी सुप्रिम कोर्टमा गयौँ। त्यो सुप्रिम कोर्टमा गइसकेपछि के भयो भन्दाखेरि निजामती कर्मचारी सङ्गठनमा तिमीले कानुन संशोधन गरेर प्रतिबन्ध लगाउन पाउँदैन भनेर सरकारलाई स्टे जारी गर्यो। त्यसपछि हामी आन्दोलनमा गयौँ। हामीले नयाँ सडकमा साउनको 8 गते जुलुस निकाल्यौँ। त्यसले गर्दाखेरि अदालतले पनि स्टे लियो। हामीले अन्तर्राष्ट्रिय रूपमा पनि आइएलसीबाट त्यो निर्णय गऱ्यौँ र गरिसकेपछि चाहिँ अहिले चाहिँ 64मा आइसकेपछि निजामती कर्मचारीलाई ट्रेड युनियन अधिकार दिनुपर्छ, रोजेको सङ्गठन बन्नुपर्छ र कलेक्टिभ बार्गेनिङ गर्ने काममा चाहिँ आधिकारिक ट्रेड युनियन बनाउनुपर्छ भनेर 64देखि हुँदै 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 73 झन्डै 9 वर्षपछि हामीले कलेक्टिभ बार्गेनिङ CBA गठन गऱ्यौँ। त्यसको म कार्यवाहक अध्यक्षसम्म भएँ, हाम्रो टिम थियो। एउटा कुरो चाहिँ म स्वीकार गर्छु, त्यो आधिकारिक ट्रेड युनियनले कलेक्टिभ बार्गेनिङका काम गरेन, सौदाबाजीको काम गरेन, त्यो चाहिँ कमजोरी हो। म आम कर्मचारीसँग माफी माग्छु।
त्यो मात्रै हो र तपाईँहरूले त आफ्नो पार्टी जुन निकट हुनुहुन्छ तपाईँ त्यो पार्टीका विरुद्ध तपाईँ बोल्नै सक्नु होइन।
कुन हो मेरो पार्टी? कुन हो मेरो पार्टी?
त्यो त्यतिखेर होइन, अहिले पनि खुल्ला स्पष्ट छ नि, त्यो पार्टीको सक्रिय राजनीतिमा हुनैपर्छ भन्ने छैन नि, त्यो पार्टीको निकट त हो नि।
त्यतिखेर कुन थियो मेरो पार्टी? म कुन पार्टीको कुन तहमा थिएँ? यस्ता कुरा गरेर हुन्छ? सङ्गठनको सदस्य भनेको ट्रेड युनियन सङ्गठनको सदस्य बनाउनु पार्टीको तपाईँ होइन, तपाईँ कुनै प्रेस सङ्गठनहरूको सदस्य हुनुहुन्छ हुनुहुन्न?
छैन, म कहिले पनि छैन, थिएन, छैन।
पेसा पत्रकार महासङ्घको सदस्य हुनुहुन्न? त्यसो भए तपाईँ निर्दलीय हुनुहुन्छ। तपाईँ आफ्नो हकको लागि, आफ्ना अधिकारको लागि, सामुदायिक हितका लागि तपाईँ कन्सस हुनुहुन्न रहेछ, कन्सस हुनुहुन्छ।
ए भनेपछि राजनीति गर्नु पर्यो सबैले।
राजनीति होइन, राजनीति होइन। अहिले तपाईँलाई चाहिँ यहाँ कसैले हातपात गर्यो भने तपाईँको लागि बोलिदिने को?
त्यो सरकार छ नि,
पत्रकार। कुन सरकार?
बालेन सरकार
सरकार छैन
यस्ता कुरा गर्नु बालेन सरकार भने सरकारै सरकारको कुरा हुन्छ। सरकारले गएर दण्ड लाउँछ अनि उसले बोलिदिन्छ। दण्ड लगाएको विरुद्धमा सरकारले बोल्छ, आफू दण्ड हान्छ, आफू गोली चलाएर मान्छे मार्छ।
दण्ड
होइन, त्यो नागरिक समाजहरू छन्, संस्थाहरू अनेक छन् नि।
अनि हो, यही हो नागरिक समाज भनेको ट्रेड युनियन आन्दोलन, यही हो नागरिक समाज भनेको पत्रकार महासङ्घ, यही हो नागरिक समाज भनेको प्राध्यापकहरूको सङ्गठन, नागरिक समाज भनेको
अब अब
भनेपछि आवश्यक छ होइन।
किसान सङ्गठन।
त्यसो भए
ट्रेड युनियनलाई लठी मार्ने रे,
लठी के को लठी मार्ने?
लठीले
श्रमिक त हेर्न, हामी त के हो भनेदेखि सडकको बास हो, श्रमिकहरू सडकको बास हो।
लठीले
लठी लाए पनि, गोली लाए पनि, रगत पिए पनि, जे जे गरे पनि हाम्रो आन्दोलन त्यही हो। हामीले जित्यौँ भने संसार जित्ने हो, हारियो भने हामी सडकमै हुन्छौँ। हामीलाई के समस्या छ?
तपाईँहरू हार्नुहुन्छ नि, संसारले कहाँ हार्छ?
के छ?
सडकमा बस्न दिँदैन रे प्रहरीहरूले, सैनिकहरूले, आर्मीहरूले कसैले बस्नै दिँदैन नि त।
हो, तिनै प्रहरीहरूका लागि बोल्दैछु म। ती प्रहरीहरूलाई अस्ति शिकार खेलेका थिए नि 23 र 24 गते भदौ, त्यो शिकार खेलेका बेलामा बोल्ने भनेको यिनै सङ्गठनका मान्छेहरू हुन्। हामीले बोलेका छौँ, कसले बोल्यो उनीहरूका लागि? अहिले बोलिदिन्छ कसैले? त्यो दिन आउँदैन, आउँछ नि। त्यसले गर्दाखेरि मुख्य सचिवहरू, तपाईँ म नामै लिएर भन्छु, विमल कोइराला, तपाईँ त्यतिखेरका सचिवहरू टिकादत्त निरौला, उमेश मैनालीहरूलाई शाही आयोगले लगेर थुनो। कसले बोलिदियो त्यतिखेर? हामीले बोल्यौँ। म भोला पोखरेलले त्यतिखेर प्रेस विज्ञप्ति निकालेर विरोध गरौँ। हाम्रा साथीहरूलाई, कर्मचारीहरूलाई कार्यालयबाट थुतेर कार्यालयमा आगजनी गर्ने काम गरेको थियो चाहिँ 10 वर्ष जनयुद्धका नाउँमा भने त्यतिखेर कर्मचारीका लागि को बोलो? भोला पोखरेलहरू बोले, ट्रेड युनियन कर्मीहरू बोले। त्यतिखेर नागरिक समाज थियौँ थिएनौँ? हामी थियौँ नि होइन, त्यतिखेर त दलका थिएनौँ। अनि अहिले पनि प्रशासकहरूलाई तपाईँ चाहिँ भर्खर तलबाट आएको छ, उसलाई चाहिँ झोले भनिदियो अनि फेरि लगटेको छ। अनि त्यसको लागि तपाईँले एउटा समाचार लेख्नुभएको छ, तपाईँको समाचारमा किन पढ्न पाउँदिनँ? अन्यायका विरुद्धमा बोल्नको लागि ट्रेड युनियन चाहिन्छ, विभेदका विरुद्धमा बोल्नको लागि ट्रेड युनियन चाहिन्छ। कसको भन्दा श्रमिकहरूको सुशासन कायम गर्नका लागि, इफेक्टिभ डेलिभरी दिनका लागि, कर्मचारीलाई मोटिभेसन गर्नको लागि ट्रेड युनियन चाहिन्छ। त्यही भएको हुनाले ट्रेड युनियन मुभमेन्ट जरुरी छ। यो मारेर मर्दैन, नासेर नासेर।
कर्मचारी तन्त्रभित्र भ्रष्ट नेतृत्व जन्माउनका लागि, भ्रष्ट त्यहाँ शासक बनाउनका लागि ट्रेड युनियन त्यो युज भयो भनिराखेका छन्।
190 तोला सुन चाहिँ कहाँबाट आउँछ?
त्यो त आफै कमाएको होला, पैतृक सम्पत्ति भन्नुभएको छ उहाँले।
मेरै साथीहरूका छोराहरूको पुर्खौली सम्पत्ति हेर्ने भने उनीहरूको भन्दा मेरो धेर थियो, अनि सँगै जागिर खाएका मान्छेको अनि करोडौँ करोडौँ सम्पत्ति चाहिँ कसरी आयो त?
त्यो
त्यो
कसरी आयो?
कमाएको
अनि म चाहिँ यो अवस्थामा किन, उहाँहरू चाहिँ त्यो अवस्थामा किन?
त उहाँहरूले स्पष्ट पारिसक्नु भएको थियो नि।
हेर्नुहोस्, त्यसले गर्दाखेरि होइन, यही हो कमाएको।
कमाएको नि त्यो त।
तपाईँले कमाएको राम्रो, अर्काले कमाएको नराम्रो, होइन? मैले कमाएको चाहिँ नराम्रो, मैले तलब खाएको नराम्रो, अर्काले खाएको राम्रो, त्यस्तो भन्नु हुँदैन। त्यसले गर्दाखेरि त्यो राम्रो हुँदैन र ट्रेड युनियन अपरिहार्य हो।
हस्, धन्यवाद। हस् हस् छ।